कज्रयोगिनि डान्स एण्ड म्यूजिक एकाडेमीद्वारा आयोजित एसई डान्स च्याम्पियनसिपका अध्यक्ष एवं कज्रयोगिनि डान्स एण्ड म्यूजिक एकाडेमीका अध्यक्ष महेश गोद्दारज्यू, पर्यटन संस्कृति तथा नागरिक उड्डयन राज्य मन्त्रीज्यू, नेपाल नाट्य तथा सांस्कृतिक प्रतिष्ठानका कुलपतिज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, अहिले सम्मानित हुनुभएका मूर्धन्य व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सबै महत्त्वपूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। आज यस महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा यस कज्रयोगिनि डान्स एण्ड म्यूजिक एकाडेमीलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु र यस कार्यक्रमको भव्य सफलताको बीचमा आफू उपस्थित हुन पाउँदा अत्यन्तै प्रसन्नताको अनुभूति भएको पनि म यहाँ व्यक्त गर्न चाहन्छु। वास्तवमा आज जुन सम्मानित व्यक्तित्वहरूलाई मैले सम्मान गर्ने अवसर प्राप्त गरेँ, त्यो मेरो लागि धेरै खुसीको विषय हो। भैरवबहादुर थापा जस्तो व्यक्तित्व र अरू त्यस्तै पदम सुन्दासजी लगायत हाम्रो सङ्गीतमा, नृत्यमा, शिक्षामा, समाजसेवामा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने ती महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले अहिलेसम्म यो विभिन्न विधामा जे योगदान पुर्याउनु भएको छ, ऐतिहासिक योगदान पुर्याउनु भएको छ, त्यसको निम्ति म धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूको सुस्वास्थ्य र प्रगतिको कामना गर्दछु र तपाईँहरूबाट अझै पनि आफआफ्नो क्षेत्रमा अझ महत्त्वपूर्ण योगदान नेपाली समाजले प्राप्त गर्नेछ भन्ने विश्वाससहित शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज म फेरि अहिले अर्को एउटा कार्यक्रममा भाग लिनुपर्ने हुनाले तपाईँहरूसँग लामो समयसम्म यो कार्यक्रम अवधिभर म बस्न पाइनँ, त्यसको निम्ति म क्षमा प्रार्थी छु। सकेसम्म म कार्यक्रमको सुरुमा आउने, अन्तसम्म बस्न रुचाउँछु, तर विशेष कार्यक्रमगत बाध्यताको कारणले गर्दाखेरि म आज बस्न पाउने स्थिति रहेन। त्यसलाई तपाईँहरूले बुझिदिनु हुनेछ र मलाई क्षमा दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। आज जुन एसई डान्स च्याम्पियनसिपको आयोजना गरिएको छ, यो विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने, विद्यार्थीहरूलाई आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम त हुँदै हो। त्यस अतिरिक्त यसले यो विभिन्न विधालाई कसरी अगाडि बढाउने, मुख्यतः नाट्य क्षेत्रमा यसलाई बुझ्ने र यसलाई विकास गर्ने महत्त्वपूर्ण प्रेरणा र शिक्षा पनि दिनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ हाम्रो महेशजीले नाट्यका बारेमा धेरै कुरा भन्नुभयो। म नाट्यको विद्यार्थी पनि होइन, म त्यति धेरै पारखी पनि होइन, तर नाच्न जान्न पाए हुन्थ्यो जस्तो लागिरहन्छ मलाई। एउटा अर्को कुरा पनि म तपाईँहरूलाई नढाँटिकन भनौँ, कोभिड लाग्नुभन्दा ठिक अगाडि मैले एकजना डान्स टिचरलाई घरमै बोलाएर ल न मलाई पनि डान्स सिकाइदिनुहोस् भनेर केही दिन सिकाए पनि थिएँ, तर त्यो जारी हुन सकेन। अहिले मलाई त्यति आउँदैन। तर यो डान्स खालि मनोरञ्जनको विषय मात्र होइन, फेरि मनोरञ्जनलाई नकारात्मकले ठान्नु पनि पर्दैन, मनोरञ्जन पनि आवश्यक चिज हुन्छ र हो र नाट्यले मनोरञ्जन पनि प्रदान गर्छ, त्यो पनि सकारात्मक कुरा नै हो। तर त्यसको अतिरिक्त यो एउटा प्राज्ञिक विषय पनि हो, यो एउटा सांस्कृतिक विषय पनि हो र यो एउटा जीवनलाई आनन्दमय बनाउने एउटा विधा पनि हो। त्यसकारणले यसलाई समग्रमै बुझ्नुपर्छ भन्ने म ठान्छु र यसका निम्ति यसका अध्येताहरूले, विद्यार्थीहरूले नै सबभन्दा बढी राम्ररी बुझ्न र त्यसलाई व्यवहारमा अनुवादन गर्न सक्ने कुरा हुन्छ। म त्यस निम्ति शुभकामना दिन चाहन्छु। खालि म के मात्रै महेशजीले भनेको कुरामा यसको प्राज्ञिकता, यसको सांस्कृतिक प्रतिबिम्ब, यसको चाहिँ जुन प्रकारको एउटा जीवनको एउटा आफूलाई उन्नतशील बनाउने विधि र विधा हो, त्यसको अतिरिक्त यो बाहिरबाट देख्दाखेरि यो शारीरिक क्रियाकलाप देखिन्छ, यसभित्र मन छ। मन नाचेन भने शरीर नाच्न सक्दैन, त्यो दोस्रो पक्ष हो। र मैले बुझेको मन पार गरेर जो नृत्यमा पुग्छ त्यो चाहिँ धेरै माथिल्लो ठाउँमा पुग्छ र उसको नृत्य चाहिँ ध्यान बन्छ। त्यसकारणले यो नृत्य वास्तवमा मान्छेलाई मुक्तिको दिशातिर लैजाने एउटा वैज्ञानिक विधि पनि बनेको छ। मीराबाईको कुरा तपाईँहरूले सुन्नुभएकै होला। त्यसैले गर्दाखेरि यो एउटा शरीरको नृत्य, यसभित्र मनको नृत्य, त्यसपछि मनलाई पार गरेको ध्यानको नृत्यको बीचको अब प्रक्रियाले हामीलाई वास्तविक नृत्यमा पुर्याउँछ भन्ने म ठान्छु। त्यस दिशामा अगाडि बढ्न सबै नृत्यमा संलग्नहरूलाई वा यो नाट्य विधामा संलग्नहरूलाई सबैलाई प्रेरणा प्राप्त होस्, अझ अगाडि बढ्ने ऊर्जा प्राप्त होस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रमको पनि सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।